साथीहरू नमस्ते, टसी डेले सम्पूर्णमा।
हेलो नमस्ते।
आज हामी कहाँ जाने रे बुढा?
लमजुङ बेसी सहर अर्गुनमा
अर्गुनमा जाने है। हाम्रो आफन्तको अर्गुन छ के अरे, अनि अर्गुनमा चाहिँ अब हामी स्कुटीमा जान लागेको। अब बाटोमा चाहिँ यताउता खिच्नु त सक्दैन है, अब गाह्रो हुन्छ नि त बाटोमा लङ टुरमा त। अब कहाँ कहाँनिर हामी बिचबिचमा बसेर यसो चियापानी खाएछ भने त्यहाँनिर बसेर खिचौँला, कस्तो हुन्छ हेर्दै जानुहोस् होला।
बिचबिचमा खिच्ने हो।
अनि हाम्रो शुभ यात्राको कामना गरिदिनु होला भन्दै अब हामी बुढाबुढी चाहिँ बेस सहरतिर हिँड्यौँ। अब
हामी यता एकैछिन ऐना झर्नातिर यसो पसेर जाउँ भनेर हो साथीहरूको छ टिकट घर।
यहाँ
अब यहाँबाट हामी चाहिँ माथि, म त खुट्टा दुख्छ साथीहरू, कतिसम्म जान सक्छ हेरौँ है। मास्क लगाएको त कस्तो रहेछ, यसरी घाम चर्केछ साथीहरू। अब बिस्तारै त छिटै पुग्छ नि त, बिस्तारै बिस्तारै जाने। ओहो मेरो बुढा अगाडि अगाडि छ। अब यहाँबाट भर्याङ सुरु ऐना झर्नाको। अस्ति नै आएको थिएँ आउन त, तर माथि चढ्न सकेको थिएन। आज चाहिँ हेरौँ है कतिसम्म चढ्न सक्छु है। झोला है राखेन। हजुर बत्ती राखिदिएको होला नि। हात्ती ल आउनु जाउँ माथि, पानी लिनु आउनु ल, सिधै आउनु। अब माथि गएर पिकनिक मारिदिनु। साथीहरू हामी खैरेनी आइपुग्यो। अब खैरेनी आउँदै गर्दा एकचोटि ऐना झर्नामा पनि पसौँ न त भनेर अस्ति नै आएको आउनलाई, तर यहाँ माथि चढ्नै सकेको थिएन कि साथीहरू, मेरो खुट्टा दुखेर। अनि आज चाहिँ अब हामी बुढाबुढी बिस्तारै बिस्तारै माथि चढौँ न त भनेर अनि चढेको। यहाँसम्म आएको थिएन म चाहिँ, राम्रो रहेछ। हेर्नुहोस् त हात्तीको खोपेको के ढुङ्गामा होइन मूर्ति खोपिराखेको छ। अहिले त यहाँ पिङ पनि राखेको रहेछ, पहिला थिएन अरे, अब अहिले रहेछ। उतातिर झर्ना, अब बर्खामा त यहाँनिर ठुलो झर्ना हुन्छ साथीहरू, अहिले त त्यति साह्रै ठुलो चाहिँ नरहेछ। ओ त्यो साँगुरोबाट एकदमै जुम गरेर देखाएँ, एकदमै ठुलो आउँछ कि बर्खामा चाहिँ। हेर्नुहोस् न हात्ती ढुङ्गामा पखरामा खोपेको हात्तीको मूर्ति कस्तो राम्रो देखेको। यता हेर्नु त बुढो, जाउँ है हामी पिङ खेल्न ल। ऐना पनि रहेछ यहाँ, कसले राखेको होला है, छुनुहुन्छ कि हुन्न होला? ऐना पनि रहेछ, ऐना झर्नामा ऐना। देख्नुभएको छ यहाँ कस्तो राम्रो बनाएको कि है, परीको मूर्ति पखरामा खोपेको। यता चाहिँ मम्मी र बेबी जस्तै छ, थाहा छैन मेरो अन्दाज। ऐना झर्ना पनि अस्ति चढ्न सकेको थिएन, आज चढियो, हेऱ्यो राम्रो रहेछ है साथीहरू। हो हो उकाली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा। स्वर त कहाँ गयो गयो, साह्रै गर्मी। हेर्नु त साथीहरू, पसिना आँखामा गयो।
यहाँ एउटा टिकटक बनाउनु थियो मैले। हामी ऐना झरनाबाट घुमफिर गरेर अब फेरि कता जाने? बेस सहरतर्फ। अब बेस सहरतर्फ लाग्ने साथीहरू, हामी ऐना झरना पनि घुमिसक्यो है त। साथीहरू हामी डुम्रे आइपुग्यो। डुम्रेमा आएर हामी स्कुटीमा पेट्रोल राखेँ। तुरतुरे आइपुग्यो है। यो चाहिँ तुरतुरेको बजार होला नि होइन? यहाँबाट लमजुङ सुरु भयो साथीहरू। पाउँदै खोला पुल रे, 41-55 मिटर। हेर्नुहोस् न खोला। यहाँ त होटेल पनि रहेछ है। लमजुङ सुरु भयो साथीहरू। जाउँ। विशेष सहर नगरपालिका हार्दिक स्वागत गर्दछ। बेसी सहर बजार आइपुग्यो साथीहरू। सेवामा फोन गर्ने भन्नुहुन्छ। मेरो आमाको भदैनी बेस सहरमा हामी अर्गुनमा आयो भन्थ्यो नि साथीहरू, उहाँ हुनुहुन्छ मेरो आमाको भदैनी हो। हिजोबाट यहाँ अर्गुन सुरु भइराखेको छ, आज चाहिँ सकिन्छ है साथीहरू। अब हामी एकछिनमा फेरि चितवन फर्किन्छु। विनोद छोरा, अङ्कल र छोरा। आफ्नो आफन्त इष्टमित्रहरू आउने क्रम जारी नै छ साथीहरू। गाडी नपाएर अहिले यो यातायात सङ्घले गाडी बन्द गरेको भएको भएर नि साथीहरू, गाडी नभएको कारणले चाहिँ अब सबैजना कसरी आफ्नो घरतिर फर्किने के गर्ने भन्ने कुराहरू एकदम सरसल्लाह भइरहेछ। अब भोलिबाट झनै एकदम बन्द हो भन्ने कुरा गरेछ साथीहरू। के के हुन्छ थाहै छैन। अब हामी पनि एकछिनमा चितवन फर्किने हो। अब जाने हामी सबैजना जानको लागि एकदम बिदा माग्दैछ। हामीहरू सबैजनासँग बिदाबादी भएर जाने। साथीहरू हामी अर्गुन घरबाट निस्किएर अब हामी चितवनतर्फ लाग्दैछु। उता मामा र बहिनी छ, उनीहरूलाई पनि मुग्लिनसम्म पुर्याइदिने। यो यातायात सङ्घको यो बन्दको कारणले गर्दाखेरि मुग्लिनबाट चाहिँ गाडी चलेछ भन्ने कुरा सुन्नमा आएको छ। त्यही भएको भएर मामा दुईजनाले चाहिँ यता बहिनीलाई पछाडि चाहिँ छोरी र मामा बाइकमा, अगाडि बहिनी र मामा। सहरको बजार हिँड्दैछु हामी साथीहरू। आज बाटोमा नि स्कुटी स्कुटी मात्रै देखिन्छ होला, कालो प्लेट भएको चल्न पाएको छैन। अब बेसहर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद रे।
साथीहरू हामी हिजो लमजुङ बेस सहर गएर अर्गुनमा समावेश भएर सबै कामहरू आफूले गर्नुपर्ने काम कुराहरू सबै भ्याएर आफ्नो आफन्त इष्टमित्रहरूलाई भेटघाट भएर आज चाहिँ हामी घरमा फर्कियो।
घरमा
तपाईँहरूको आशीर्वादले हामी राम्रोसँग घरमा आइपुग्यौँ, हाम्रो यात्रा सफल भयो। ल त साथीहरू, आजलाई छुट्टीमा है त, फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु।
साथीहरू।
मेरो भिडियोहरू फुल हेर्नु भएर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला कमेन्ट मार्फत भन्दै आजलाई चाहिँ बाई साथीहरू।